हेलो एभ्रिवान, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। पहिलाको मैले यो वाला भिडियोमा तपाईहरुलाई गिब्ली स्टाइल इमेज कसरी बनाउने भनेर सिकाएको थिएँ भने आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यस्तो टाइपको गिब्ली स्टाइल भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा गएर तपाईहरुले पिक्सभर्स एआई लेखेर सर्च गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ सुरुमै तपाईहरुले पिक्सभर्स एआई को वेबसाइट पाउन सक्नुहुन्छ। त्यो वाला वेबसाइटलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र यो वेबसाइटको डाइरेक्ट लिंक पनि मैले यो भिडियोको कमेन्ट सेक्सनमा पिन गरेर राखिदिनेछु, तपाईहरु डाइरेक्टली त्यहाँबाट पनि जान सक्नुहुन्छ। अब वेबसाइट ओपन गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ लगइन भनेर लेखेको छ, त्यो वाला अप्सनमा जानुहोस्। यो वाला अप्सनमा गइसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साइन इन विथ गुगल भनेर लेखेको अप्सन छ, त्यो वाला अप्सनमा जानुहोस्। त्यो वाला अप्सनमा गइसकेपछि चाहिँ तपाईहरुले आफ्नो एउटा जिमेल एकाउन्ट चाहिँ यसमा कनेक्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरुले यो वेबसाइटको फिचरहरू मजाले फ्रीमा युज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एउटा इफेक्ट वाला अप्सन छ, तपाईहरु त्यो वाला अप्सनमा जानुहोस्। त्यो वाला अप्सनमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ थुप्रै इफेक्टहरू रहेको छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ गिब्ली लाइभ लेखेको एउटा इफेक्ट तपाईहरुले भेट्न सक्नुहुन्छ। त्यो वाला इफेक्टलाई चाहिँ तपाईहरुले टच गर्नुहोला। त्यो वाला इफेक्टलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अपलोड फोटो गर्ने एउटा अप्सन छ, त्यो वाला अप्सनमा जानुहोस् र तपाईहरुले आफ्नो एउटा फोटो चाहिँ यसमा सिलेक्ट गरिदिनु होला। फोटो सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा तलपट्टि क्रिएट लेखेको अप्सन छ, त्यो वाला अप्सनलाई चाहिँ तपाईहरुले टच गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो पनि जेनेरेट हुन सुरु भइसकेको छ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ। यसले अलिकति टाइम चाहिँ लिन्छ, त्यतिन्जेलसम्म चाहिँ तपाईहरुले यसमा वेट गरेर बस्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि जेनेरेट भइसकेको छ। अब भिडियो हेर्नको लागि चाहिँ यो भिडियोलाई टच गर्नुहोस्, त्यसपछि यो भिडियोलाई प्ले गरिदिनु होला अनि हेर्न सक्नुहुन्छ तपाईहरुले तपाईहरुको भिडियो कस्तो भएको छ भनेर। अब हामीले यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको अप्सन छ, त्यो वाला अप्सनलाई टच गर्नुहोस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ विथ वाटरमार्क भनेर लेखेको अप्सनलाई सिलेक्ट गरेर तपाईहरुले आफ्नो यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुहोला। यति गरिसकेपछि तपाईहरुको भिडियो ग्यालरीमा डाउनलोड भएर बस्नेछ, तपाईहरुले त्यहाँबाट चाहिँ टिकटकमा युज गर्न सक्नुहुन्छ।